निशुल्क औषधि पाइने स्वास्थ्य चौकीबारे धेरैलाई जानकारी नहुन सक्छ। नेपाल सरकारले स्वास्थ्य मन्त्रालय अन्तर्गत काठमाडौंमा सहरी स्वास्थ्य क्लिनिक सञ्चालन गरेर निशुल्क सेवा उपलब्ध गराउँदै आएको छ। जिल्लाका 27वटा ओडामा यस्ता निशुल्क क्लिनिकहरू सञ्चालनमा छन्। सरकारले निशुल्क भनी तोकेका औषधिहरू सम्पूर्ण सरकारी अस्पताल र सहरी स्वास्थ्य क्लिनिकबाट उपलब्ध गराउँदै आएको छ। विशेष गरी सुरक्षित मातृ सेवा, बालबालिकालाई खुवाउने भिटामिन ए लगायतका राष्ट्रिय कार्यक्रम सञ्चालन गर्दै आएको हो। साथै स्वास्थ्य रहनका लागि परामर्श र स्वास्थ्य सम्बन्धी अन्य जानकारीहरू पनि निशुल्क उपलब्ध गराउँदै आएको छ।
हामीले चाहिँ निःशुल्क स्वास्थ्य सेवा के अरे उपचार दिइरहेका छौँ। अनि त्यसपछि परिवार नियोजनको साधन जस्तो 3 महिने सुई अनि पिल्स अनि कन्डम अनि त्यस्तै गरी गर्भवती महिलाहरूलाई हामीले आइरन अनि 15 महिनासम्मको बच्चाहरूलाई चाहिँ महिनामा चाहिँ दुईपल्ट, पहिलो शुक्रबार र तेस्रो शुक्रबार प्रत्येक महिनाको मा चाहिँ 15 महिनासम्म चाहिँ दिइने जुन गभर्मेन्टले दिने चाहिँ खोपको कार्यक्रम पनि हाम्रो सञ्चालन हुँदै आइरहेको छ।
2052 सालदेखि काठमाडौँ जिल्लामा लागू गरेको यस कार्यक्रमबाट हाल दैनिक जसो सयौं बिरामीले सेवा लिँदै आएका छन्। उपत्यकाभित्रका निम्न आय भएका र बहालमा बस्नेहरू मुख्य रूपमा सेवा लिन आउने गरेका हुन्। तर लामो समय भइसक्दा पनि अझैसम्म अधिकांश व्यक्तिलाई यस्तो अस्पतालको विषयमा पत्तो समेत छैन। निशुल्क उपलब्ध हुने सेवाबारे जानकारी नहुँदा सरकारले उपलब्ध गराएको सेवाको लाभ लिन आम समुदाय वञ्चित भइरहेका छन्। जनचेतनाको अभावमा सरकारले निशुल्क उपलब्ध गराएको सेवा र औषधि समेत रकम तिरेर किन्न बाध्य छन् नेपाली जनता। स्वास्थ्य सेवा सहज बनाउन स्वास्थ्य मन्त्रालयले वर्षेनी करोडौँ खर्च गर्ने गरेको छ। स्वास्थ्य क्षेत्रमा भएका समस्या समाधानका लागि आवश्यक नीति नियम पनि बनेका छन्, तर तिनको कार्यान्वयनको पाटो भने निकै फितलो रहेको पाइन्छ। निशुल्क सेवा उपलब्ध गराउने यस्ता क्लिनिक उपत्यका बाहिरका जिल्लाहरूमा पनि सञ्चालन गर्न सके त्यहाँको जनसमुदाय पनि यसबाट लाभान्वित हुने देखिन्छ। यसतर्फ सरकारवाला निकायको ध्यान जान जरुरी छ।